नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। कालिम्पोङ टाउन हलमा आज प्रजापति ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयद्वारा आयोजित सामाजिक जागरुकता कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा पद्मश्री डाक्टर गम्भीर सिंह योन्जन तथा विधायक भरत छेत्रीको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा आध्यात्मिक जागरण, नैतिक मूल्य र सामाजिक उत्तरदायित्वको विषयमा विशेष चर्चा गरिएको छ। पश्चिम बङ्गालमा नयाँ सरकार गठन भएपछि पहाडी क्षेत्रमा निर्माण कार्यमाथि भइरहेको कारवाहीलाई लिएर विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। विशेष गरी पुराना भवन तथा दशक अघि सम्पन्न निर्माण कार्यलाई मात्र लक्षित गरिएको आरोप लागिरहेको बेला अतिक्रमण, अवैध पानी जडान र सम्पत्ति कारोबारका विषयमा पनि समान रूपमा छानबिन हुनुपर्ने माग उठ्न थालेको छ। सिलिगुडीको बाघाजतिन कलोनी क्षेत्रमा जग्गा विवादले नयाँ मोड लिएको छ। एक स्थानीय महिलाले भारतीय जनता पार्टीका नेता प्रदीप चौधरीमाथि जग्गा कब्जा गर्ने प्रयास गरेको आरोप लगाएकी छिन्। बिहिबार सिलिगुडी जर्नलिस्ट क्लबमा पत्रकार सम्मेलन गर्दै सुवर्ण शाहले सन् 2012मा आफ्नो परिवारको जग्गा व्यावसायिक प्रयोजनको लागि भाडामा दिएको बताइन्। तर सम्झौताको अवधि समाप्त भएपछि पनि जग्गा फिर्ता नगरिएको र नक्कली कागजात मार्फत स्वामित्व कब्जा गर्ने प्रयास भएको आरोप उनले लगाएकी छिन्।
যে একজন বিজেপি নেতা, বিজেপির জেলা সম্পাদক প্রদীপ চৌধুরী, ও কিভাবে আমাদেরকে খুব মাথায় হাত বুলিয়ে জমিটা ভাড়া নিয়েছিল, তারপরে পুরো জমিও নিজের নামে দখল করে নিয়েছে।
সম্পূর্ণটাই ভিত্তিহীন। ওনার সম্বন্ধে আমি কিছু বলবো না।
পরে ও আবার ইউনাইটেড ব্যাংক ছিল আগে, সেটা থেকে 98 লাখ লোন নিয়েছে। ইভেন কি এখন যে ম্যানেজার এখন আছে নাকি জানি না, উনি আমাকে বলছে যে প্রদীপ চৌধুরীর জন্য আমরা নিজেরাই হয়রান হয়ে গেছি, কারণ এতটা টাকা আমাদের কাছে নেছে। তো আমি বললাম আপনারা উইদাউট ভেরিফিকেশন আপনারা এত বড় একটা লোন পাস করলেন কিভাবে?
এটা এখন আমি এখনো আমার জমির জন্যই তো ব্যাংক আমাকে লোন দিয়েছে। একটা 1 লাখ টাকা লোন নেওয়ার জন্য মানুষ কতটা খড়কাঠি পুরাতে পারে? তাহলে আমাকে 95 লাখের ব্যাংক যখন লোন দিয়েছে, নিশ্চয়ই তার পেপার সার্চিং করেছে। আপনারা সবার মাধ্যমে আমরা সবাই এই জিনিসটা বোঝেন।
कालिम्पोङको बर्मेक सिन्कोना बगानमा आज विधायक भरत छेत्रीको धन्यवाद ज्ञापन कार्यक्रम सम्पन्न भएको छ। विधानसभा चुनाव 2026मा जनताले दिएको समर्थनप्रति आभार व्यक्त गर्दै उनले क्षेत्रीय विकास र सिन्कोना श्रमिकहरूको हितमा निरन्तर काम गर्ने प्रतिबद्धता जनाएका छन्। पवित्र ईद उल जोहाको अवसरमा सिलिगुडीको कञ्चनजङ्घा प्राङ्गण मैदानमा मुस्लिम समुदायका धर्मावलम्बीहरूको ठूलो सहभागितामा ईदको नमाज सम्पन्न भएको छ। नमाजमा Police Commissioner Syed Wakar Raja, Deputy Police Commissioner Kazi Samusuddin Ahmad लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। नमाजपछि सञ्चार माध्यमसँग कुरा गर्दै पुलिस कमिश्नरले कञ्चनजङ्घा स्टेडियममा ईदको नमाज शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको बताए। उनले भाइचारा र सद्भाव कायम राख्दै पर्व मनाएको उल्लेख गरेका छन्। गत केही दिन अघि सामाजिक सञ्जालमा भाइरल बनेको भिडियोको विषयमा आज भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला उपाध्यक्ष शुभ प्रधानले आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले भिडियोसँग सम्बन्धित विभिन्न चर्चा र अड्कलबाजीबीच वास्तविकता स्पष्ट पार्न आफूले स्पष्टीकरण दिन आवश्यक ठानेका बताए। शुभ प्रधानले भिडियोको सन्दर्भमा त्यसको वास्तविक अवस्था तथा सामाजिक सञ्जालमा फैलिएको केही भ्रमहरूबारे आफ्नो पक्ष राख्दै जनतालाई सत्य तथ्यका आधारमा विषयलाई बुझ्ने आग्रह गरेका छन्।
पार्टी चरुवा भनेर एकजनाले भनेका छन्। म कालेबुङमा तीनवटा राजनीतिक दलसँग प्रत्यक्ष अपरोक्ष रूपमा मेरो जीवनकालमा जोडिएका, भुलको कारणले गरेको पोस्टले मेरो यो 35 वर्षको कालेबुङमा खडाइ गरेर हिँडेको अनुहारलाई लज्जित बनाउने जुन घटना भयो, यसमा म प्रतिपक्षलाई जवाब दिन होइन, ती नानीहरू जसको मनमा मानसपटमा नेतृत्वप्रति, शुभ प्रधानको व्यक्तित्वप्रति एउटा भुल धारणाको जुन सिर्जना भयो, त्यसलाई मैले संशोधन गर्न मात्र मैले कोसिस गरेको हो। प्रतिपक्षले नकारात्मक नै वक्तव्यहरू देलान्। 2011को एउटा माने 2011मा टालटुले व्यवस्था लिएर आएर हामी त्यसमै एउटा तालिम गर्दै गोर्खाल्यान्डसम्म पुग्छौँ र अहिले यो चाहिँ अन्तरिम व्यवस्था हामीले लिएर आएको हो भन्ने खुब चर्चा भएको थियो 2011मा। त्यस्तै चर्चा नै फेरि यस्ता चल्न थालेको छ, जबकि सांसद महोदय राजु विष्टज्यूले आधिकारिक मञ्चबाट स्थायी राजनैतिक समाधानको सम्पूर्ण प्रक्रिया अहिले लगभग पुरा हुने अवस्थामा छ भनेर भनिसकेका थिए। यसकारण त्यो कुनै आधिकारिक कुनै व्यवस्थाबारे या कुनै समाधानबारे कुनै आधिकारिक वक्तव्य थिएन। तर जब त्यो एउटा छोटो टुप्पा पनि काटिएको, फेद पनि काटिएको, अनि सायद एउटा कुनै प्रोफेसनलले होइन, कुनै जागरुक या कुनै प्रेससँग जोडिएका या यस्तो वक्तव्यहरूसँग जोडिएका कुनै अनुभवी भाइले त्यो हालेका होइनन्, एउटा घरको साथीभाइ बात मार्दै गरेको भिडियो खिचेको जस्तो त्यो सामाजिक सञ्जालमा गयो।
सोनादा न्यू लाइट क्लबमा आयोजित पश्चिम बङ्गाल आँगनवाडी कर्मी तथा सहायिका कल्याण समितिको तेस्रो वार्षिक सभामा खण्ड समितिको सभानेत्री फुर्बा किमा शेर्पाले कर्मी तथा सहायिकाहरूको हितको लागि समितिले निरन्तर कार्य गरिरहेको बताइन्। उनले हालै सांसद राजु विष्टलाई 10 सूत्रीय माग सहित ज्ञापन पत्र बुझाएको जानकारी दिँदै अनोरियम वृद्धि, पेन्सन, ग्र्याजुटी, मेडिकल लिभ लगायतका मागहरू प्रमुख रहेको बताइन्। सभामा आगामी दिनहरूमा सदस्यहरूको अधिकार र सुविधाको लागि अझै सशक्त रूपमा आवाज उठाउने प्रतिबद्धता व्यक्त गरेको थियो।
आज हाम्रो यो वार्षिक सभा सम्पन्न हुन गइरहेको छ र आजको विशेष हाम्रो सुकिया प्रोजेक्टको हाम्रो 16वटा जिपीहरूलाई लिएर हामी आज यहाँ न्यू लाइट क्लबमा एउटा भव्य रूपमा एउटा जेनरल मिटिङ गर्न गइरहेको छौँ। र आजको विशेष मुख्य यस एजिएस हाम्रो गर्नुको मुख्य कारण चाहिँ के हो भन्दा चाहिँ हाम्रो जति पनि एक वर्षभित्रमा जति पनि हाम्रो कार्यहरू भयो एक वर्षभित्रमा 2025 भित्रमा त्यसको विस्तृत जानकारी हाम्रो सम्पूर्ण मेम्बरहरूलाई जानकारी गराउन अनि हाम्रो जति पनि एक वर्षभित्र हिसाब किताबहरू छ त्यसको विवरण अनि हाम्रो अहिले 2025 भित्रमा हामीले जहाँ जहाँ मेमोरेन्डमहरू दियौँ है र बङ्गाल सरकारको जुन यो नयाँ परिवर्तनभित्रमा चाहिँ हामीले जुन हामीले हालैमा अहिले राजु विष्ट सर हाम्रो एमपी सरलाई जुन हामीले मेमोरेन्डम दिएको छौँ त्यो मेमोरेन्डममा चाहिँ हामीले के गरेको छौँ भन्दा चाहिँ यो सर्वप्रथम हाम्रो अनरेरियम वृद्धि अनि पेन्सन ग्रेजुटी विन्टर एलाउन्सहरू है अनि हाम्रो जुन हिल्समा भेज र बिलको जुन हाम्रो एकदमै मूल्यमा एकदमै कमी छ त्यसलाई वृद्धि गराउनु अनि जुन हाम्रो यो जुन हाम्रो पोस्टहरू जुन हाम्रो जति पनि 16वटा जिपीमा हेल्पर अनि वर्करहरूको भ्याकेन्सीहरू रिक्त पदहरू छन् है त्यसलाई चाँडोभन्दा चाँडो पूर्ति गरिदिन जा।
गोर्खा जनमुक्ति मोर्चा सिलिगुडी तराई अन्तर्गत भक्तिनगर ब्लकमा आज इटाभट्टा तथा सिङ्गीझोडा गाउँलाई समेटेर संयुक्त शाखा समितिको औपचारिक गठन गरिएको छ। कार्यक्रममा पार्टीको केन्द्रीय सचिव अर्जुन छेत्रीको विशेष उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ आगामी 31 मईको दिन मिरिक आउने भएका छन्। विधानसभा चुनावमा प्राप्त जनसमर्थनहरूको लागि मिरिकवासीलाई धन्यवाद ज्ञापन गर्न आयोजित कार्यक्रममा उनले कार्यकर्ताहरूसँग भेटघाट तथा जनसम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसबारे मिरिक महकुमा समितिले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्।
हाम्रो मिरिक महकुमा समितिको आयोजनामा मिरिकमा गत 27 मईको दिन एउटा जुन आभार व्यक्त साथै धन्यवाद ज्ञापन कार्यक्रम समारोहको हामीले आयोजना भनेर एउटा पहिला अगुवाई घोषणा गरेको थियौँ। त्यसमा हाम्रो अध्यक्ष महोदयको एकदमै व्यस्तता भनौँ, अफिसियल व्यस्तता है, त्यो चाहिँ अफिसियल कतिवटा काम परेको कारणले गर्दाखेरि चाहँदा चाहँदै पनि त्यसलाई हामीले पोस्टपोन गरेको थियौँ र हामीले मिडिया मार्फतै भनेको थियौँ नयाँ डेट तय भइसकेपछि तपाईँहरूलाई हामी जानकारी गर्नेछौँ भनेर। सोही आज अति नै हर्ष अनि उल्लासको साथ सम्पूर्ण मिरिक महकुमा अधीनस्थ चारैवटा समष्टि, चियाबारी, बस्ती, मिरिक, गाउँ गाउँ क्षेत्र क्षेत्रलाई हामी यो न्यानो न्यानो निमन्त्रणा दिन चाहन्छौँ कि आगामी 31 तारिक आइतबारको दिन मिरिक बजार सामुदायिक भवनमा जो स्थान हामीले परिवर्तन गरेको थिएनौँ, जो पहिल्यै भनेको थियौँ, त्यही सार्वजनिक भवनमा नै हाम्रो आभार व्यक्त साथै धन्यवाद ज्ञापन कार्यक्रम रहनेछ, एउटा समारोह रहनेछ र सबैजनालाई व्यापक रूपमा भेला भएर त्यो दिन उपस्थिति दिने।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तकदाह टिस्टा भ्याली समष्टिको एक महत्त्वपूर्ण सङ्गठनिक सभा सम्पन्न भएको छ। सजनी डाँडामा आयोजित उक्त सभामा सङ्गठन विस्तार, पार्टीको भावी रणनीति तथा वर्तमान राजनीतिक परिस्थितिबारे व्यापक छलफल गरिएको छ। साथै पार्टी अध्यक्ष मन घिसिङको नेतृत्वमा अझै सशक्त बनाउँदै जाति र माटोको मुद्दालाई तार्किक निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गरिएको छ। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।